नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हामीले गुलियो नुनिलो रेसिपी लिएर आएका छौँ। आज हामीले नमकिन र बुन्दीको रेसिपी लिएर आएका छौँ। विशेष गरेर यो रेसिपीलाई तपाईले ठुलो ठुलो रेस्टुरेन्टमा होइन, साधारण ठेल्लामा मात्रै पाउन सक्नुहुन्छ। गुलियो मात्रै खाँदाखेरि पनि अलि मतमताउने हुन्छ भने नुनिलो खाँदाखेरि पनि हामीलाई अलिकति अरू केही चिज खाम भन्ने हुन्छ। आजको हाम्रो यो पर्फेक्ट रेसिपीमा हामीले गुलियो र नुनिलो दुईटैलाई मिक्स गरेर एउटा मिठो रेसिपी बनाएका छौँ। हेर्दाखेरि साधारण देखिए पनि एकदमै मिठो हुन जाने आजको हाम्रो यो रेसिपी म तपाईहरुसँग सेयर गर्दैछु। आउनु साथीहरू, अब हामी सुरु गरिहालौँ। नमकिन बनाउनको लागि मैले यहाँ 1 कप मैदा लिएको छु। हाफ टी स्पुन ज्वानो पनि मैले यसरी छरिदिएको छु। नमकिनमा कलौन्जी पनि राख्नुभयो भने मिठो स्वाद आउँछ। हाफ टी स्पुनै मैले यसरी राखिदिएको छु। हल्का नुन राख्नुपर्ने हुन्छ, हाफ टी स्पुनै मैले यसरी राखिदिएको छु। अब हामीले यहाँ एउटा स्पेस बनाएर यसमा घिउ राख्नुपर्ने हुन्छ। 1 स्पुन मैले घिउ लिएको छु। लिँदाखेरि हामीले गलेको पनि होइन र जमेको पनि होइन, बिचको लिनुपर्ने हुन्छ। घिउ राखिसकेपछि हामीले अब यसरी मोल्दिनेछौँ। घिउमा हामीले पिठोलाई राम्रोसँग मोल्नुपर्ने हुन्छ। अब हामी पानीको सहायताले पिठोलाई गुन्नेछौँ। पानी हामीले बिस्तारै बिस्तारै राख्नुपर्ने हुन्छ। तपाईँलाई अड्कल छ भने एकैचोटि पनि राखेर बनाउन सक्नुहुन्छ। नमकिनको पिठोलाई हामीले अलिकति साह्रो नै बनाउनु पर्ने हुन्छ। पिठोलाई हामीले यसरी गुनिसकेका छौँ र अब हामीले पिठोलाई रेस्ट दिनुपर्ने हुन्छ। 6-7 मिनट जति हामीले अब छोपेर रेस्ट दिएर राख्नेछौँ। 10-15 सेकेन्ड जति हामीले यसरी गुनेर मलिलो बनाउनेछौँ। पिठोलाई हामीले यसरी मोलेर मुलायम बनाइदिइसकेका छौँ र अब हामीले पिठोलाई यसरी दुई भागमा छुट्याउनेछौँ। दुई भागमा छुट्याइदिइसकेपछि अब हामीले रोटीको सेपमा बेल्नुपर्ने हुन्छ। बेल्नुभन्दा पहिला हामीले यसरी अलिअलि पिठो छर्नेछौँ र मैदालाई हामीले यसरी राखेर, पातलो पनि होइन, नर्मल्ली हामीले जतिको रोटी बाक्लो गुन्छौँ त्यही अनुसारको हामीले गुन्नुपर्ने हुन्छ। रोटी हामीले बेलेर रेडी गरिसकेका छौँ र हामीले रोटीको मोटाइ हेरी यत्तिको राख्नुपर्ने हुन्छ। एकदमै पातलो पनि होइन र मोटो पनि होइन, ठिकको हामीले सुक्खा रोटी बनाउँदाखेरि जतिको बेल्छौँ त्यही अनुसारको हामीले यसरी बेल्नुपर्ने हुन्छ। रोटी हामीले बेलिसकेका छौँ र अब नमकिनको सेपमा हामीले काट्नुपर्ने हुन्छ। र सुरुमा त हामीले यसरी सिधा सिधा एक इन्चको फरकमा यसरी सिधा धार लगाउँदै काट्नुपर्ने हुन्छ। सबै रोटीलाई हामीले यसरी धार लगाएर काटिसकेपछि अब हामीले फेरि छड्के गरेर काट्नुपर्ने हुन्छ, अथवा तपाईँलाई कस्तो मनपर्छ त्यही अनुसारको सेप बनाउन सक्नुहुन्छ। मैले अलिकति यसरी छड्के बनाएर काट्न गइरहेको छु। एउटा रोटीको हामीले यसरी नमकिन बनाइसकेका छौँ भने हामीले अब यो अर्को रोटीलाई पनि त्यस्तै गरेर बेलेर अरू नमकिन बनाउनेछौँ। र यसरी बनाइसकेको नमकिनलाई अब हामीले तेल बसालेर फ्राई गर्नुपर्ने हुन्छ। यसरी बनिसकेको नमकिनलाई हामी उठाउँदै एउटा प्लेटमा राख्दै जानेछौँ र तेल तातिसकेपछि तेलमा राख्नेछौँ। नमकिन बनाउनको लागि पनि अलिकति गहिरो भाँडा नै चाहिन्छ। नमकिन हामीले डुब्ने गरेर तेलमा राख्नुपर्ने हुन्छ। फराकिलो भाँडा लिनुभयो भने अलिकति धेरै तेल राख्नुपर्ने भएको हुँदा मैले यसरी अलिकति साँघुरो भाँडा नै लिएको छु र तेल हामीले यसरी राख्नेछौँ। तेल तातिसकेको छ, अब हामी नमकिनलाई यो तेलमा राख्नेछौँ। साथीहरू, सबै नमकिन बनाएर मैले यसरी रेडी गरिसकेको छु र आज हाम्रो रेसिपी भनेको नमकिन मात्रै होइन, नमकिनसँग खानको लागि हामीले अर्को जोडी पनि बनाउन गइरहेका छौँ। नमकिनसँग खानको लागि हामीले नुनिलोसँग मिठो खानेकुरा बनाउन गइरहेका छौँ र अब हामी त्यो मिठो खानेकुरा बनाउने तयारीमा लाग्नेछौँ। बुन्दी बनाउनको लागि हामीलाई बेसनको पिठो चाहिन्छ र हामीले जुन पकौडा बनाउँदाखेरि बेसन लिने गर्छौँ त्यही बेसनबाट नै हामीले बनाउन सक्छौँ। र बेसनलाई हामीले चाल्यो भने त्यसमा चाहिँ डल्लाडुल्ली नहुने हुँदा हामीले बेसनलाई चाल्दाखेरि राम्रो हुन जान्छ। बेसनको अब हामीले घोल बनाउनु पर्ने हुन्छ र मैले यहाँ नर्मल वाटर नै लिएको छु। अब हामी यो पानी खनाउँदै एउटा घोल बनाउनेछौँ। अब हामीले यो विस्कबाट नै बेसनलाई घोल्नेछौँ। बिस्तारै बिस्तारै हामी पानी राख्दै जानेछौँ।
घरमा बनाएको बुन्दी पनि बजारमा पाइने जस्तै देखाउनको लागि हामीले अलिकति फुड कलर थप्नुपर्ने हुन्छ। फुड कलर बिना पनि बनाउन सक्नुहुन्छ भने अलिकति फुड कलर लिएको छु, हाफ टिस्पुन जति म यसमा राखिदिन्छु। फेरि हामीले यसरी मिक्स गर्नुपर्ने हुन्छ। रातो अथवा ओरेन्ज तपाईले कुनै पनि फुड कलर लिन सक्नुहुन्छ। हामीले यो बनाएको बुन्दीको घोल पर्फेक्ट छ कि छैन भनेर थाहा पाउनको लागि हामीले एउटा चम्चालाई यसरी घोलमा डुबाउनु पर्ने हुन्छ र चम्चालाई यसरी उल्टा पार्नेछौँ र एउटा हातले हामीले यसरी तानिदिनेछौँ। यदि यो चम्चाको बिचको भाग क्लिन छ भने घोल एकदमै पर्फेक्ट छ। र अब हामीले बुन्दीको यो घोललाई रेस्ट दिनुपर्ने हुन्छ र 15 देखि 20 मिनटसम्मको लागि हामीले छोपेर राखिदिनेछौँ र त्यसपछि हामी तेलमा फ्राई गरेर बुन्दीको रूप दिनेछौँ। मिनटपछि बेसनको घोल हेर्दा यतिको बाक्लो भइरहेको छ। हामीले भिजाएपछि बेसनको घोल अझै अलिकति बाक्लो हुन जान्छ। र नमकिन बनाउनको लागि हामीले अलि साँघुरो भाँडा लिएको थियौँ भने बुन्दी बनाउनको लागि हामीले अलिकति फराकिलो भाँडा लिनुपर्ने हुन्छ। अब हामी तेल राख्नेछौँ र हिटलाई मैले मिडियम हिटमा नै राखेको छु। बुन्दी बनाउनको लागि तपाईले यसरी प्वाल भएको छन्नी पनि युज गर्न सक्नुहुन्छ भने मैले यहाँ आज स्टिमर युज गर्न गइरहेको छु। तपाईलाई के सजिलो लाग्छ त्यही अनुसारको तपाईले भाँडा युज गर्न सक्नुहुन्छ। र बुन्दी बनाउनको लागि आजकल विशेष भाँडा पनि आएको छ, त्यसमा पनि तपाईले बनाउन सक्नुहुन्छ। तेल तातिसकेको छ र मैले यसरी घोललाई पनि एउटा भाँडामा राखिदिइसकेको छु। अब हामी स्टिमरलाई यसरी राख्नेछौँ र माथिबाट यसरी चुहाइदिनेछौँ र हामीले यसरी फ्रिली छोडिदिनु पर्ने हुन्छ। भाँडामा कति अट्छ त्यही अनुसारको हामीले राख्दै जानुपर्ने हुन्छ। हामीले चलाउनु हुँदैन, बुन्दी आफै तातो हुँदै गएपछि माथि आउँछ। बुन्दीले कलर चेन्ज गरिसकेको छ र अब हामी बुन्दीलाई निकालेर एउटा प्लेटमा राख्नेछौँ। यसरी अब हामी एउटा प्लेटमा यसरी राख्दै जानेछौँ र अरू बुन्दी बनाउँदै जानेछौँ। साथीहरू, बुन्दी बनाउन मिल्ने जस्तो भाँडाबाट हामीले बुन्दी बनाइसकेका छौँ भने कहिलेकाहीँ भाँडा झट्ट नपाउन नि सकिन्छ। यस्तो बेलामा हामीले यसरी हाम्रो पाँचवटै हात यसरी डुबाएर हामीले यसरी औँलाबाट हामीले यसरी ड्रप पनि गर्न सक्छौँ। प्र्याक्टिस हुँदै गएपछि तपाईलाई जालीको भन्दा पनि चाँडै तपाईले हातको औँलीबाट गोलो गोलो बनाउन सक्नुहुन्छ। बुन्दी पाकिसकेपछि डुबाउनको लागि हामीलाई चास्नी पनि चाहिन्छ। बुन्दीलाई पनि निकालिसकेपछि हामी अब चास्नी बनाउनेतिर जानेछौँ। चास्नीको लागि हामीले भाँडा बसालिदिइसकेका छौँ र अब हामीले बेसन लिएको कपबाट नै 1 कप चिनी यसमा राखिदिनेछौँ। यो कपमा नै हामीले हाफ कप पानी पनि यसरी राखिदिनेछौँ। मिठो बास्नको लागि हामी सुकमेलको धुलो पनि राखिदिनेछौँ। चिनीलाई जम्न नदिनको लागि हामीले यसरी हाफ टिस्पुन जति लेमन जुस पनि राख्नेछौँ। बुन्दीको लागि हामीले चास्नी तयार पार्दाखेरि चिनी यसरी उम्लिसकेपछि एक तार बन्ने भन्दा पहिला अलिकति बाक्लो हुने बेलामा नै हिटलाई अफ गरिदिनु पर्ने हुन्छ। हामीलाई बाक्लो पनि चाहिँदैन र पातलो पनि होइन। चास्नी उम्लेपछि हामीले 1 मिनट अझै धेरै उमालिसकेका छौँ र चास्नी अब यसरी रेडी भइसकेको छ। तपाईँले यसरी छाम्दाखेरि तार ननिस्किने खालके हुनुपर्छ। अब रेडी भइसकेको छ। हामीले अब हिटलाई अफ गरिदिनेछौँ र हाफ मिनट जति हामीले यत्तिकै ओपन राख्नेछौँ र अलिकति मनतातो भएपछि हामीले बुन्दीलाई राखिदिनेछौँ। चास्नी अब मनतातो भन्दा अलिकति अझै तातो छ। अब यतिखेर नै हामीले बुन्दीलाई राख्नुपर्ने हुन्छ। हामी बुन्दीलाई यसमा राखिदिनेछौँ। यसरी चास्नीमा मिक्स गरिदिनु पर्ने हुन्छ। चास्नीमा हामीले यसरी बुन्दीलाई राखिदिइसकेका छौँ र अब हामीले यसरी छोपेर 30 मिनटको लागि बुन्दीभित्र चास्नी पस्न दिनेछौँ। 30 मिनटपछि हामीले बनाएको नमकिनसँग बुन्दीलाई सर्भ गर्नेछौँ। साथीहरू, 30 मिनट भइसकेको छ र हामीले बुन्दीलाई यसरी हेरी पनि सकेका छौँ। बुन्दी एकदमै पर्फेक्ट भइरहेको छ। चास्नी सबै बुन्दीभित्र पसेर यसरी रसिलो भइरहेको छ। अब हामी बुन्दी र नमकिनलाई सर्भ गर्नेतिर लाग्नेछौँ। एक प्लेट नमकिन मैले यसरी राखिदिएको छु। नमकिन र बुन्दी रेडी भइसकेको छ। अब हामी यसरी मिक्स गरेर खान सक्छौँ। साथीहरू, कस्तो लाग्यो तपाईहरूलाई आज हामीले बनाएको ठेल्लामा मात्र पाइने गुलियो र नुनिलो रेसिपी? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनुहोस् होला। Thank you for watching. Bye bye.